प्रधानमन्त्री केपी ओली न्युयोर्कमा महत्त्वपूर्ण भेटघाटमा व्यस्त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लोधे प्यालेसमा आधा घण्टा भेटवार्ता। मोदीले चाँडै नेपालको भ्रमण गर्ने ओलीको भनाई। भुटानी प्रधानमन्त्रीसँग पनि भेटवार्ता। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व डीआईजी जोशीलाई 5 दिन हिरासतमा राख्न अनुमति। न्यायाधीश चन्द्रकान्त शर्माको इजलासद्वारा जोशीलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। संविधान संशोधन गर्दा विचार नपुर्याए देश सम्हाल्नै नसक्ने अवस्थामा पुग्न सक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। संविधान संशोधन जटिल र संवेदनशील विषय भएको टिप्पणी। राष्ट्रवादी सभापति लामिछानेलाई पक्राउ गर्ने निर्णयको प्रतिवाद गर्ने सरकारको ध्यान रास्वपा सिद्ध्याउने मात्रै भएको आरोप। संविधान संशोधनका क्रममा राजनीतिक शक्तिको बाँडफाँडको अवस्थाबारे बुझ्न जरुरी रहेको नेपाली कङ्ग्रेसका नेता एनपी साउदको भनाई। संविधान परिवर्तनशील दस्तावेज मानेर अगाडि बढिरहेको जानकारी। संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईबारे मंगलबार निर्णय लिने। प्रस्तावित राजदूत भट्टराईले बुझाउन सकेनन् स्नातक तहको सर्टिफिकेट। राष्ट्रसभा सभापति रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै सूर्यदर्शन सहकारी पीडितको प्रदर्शन। गोर्खा मिडिया मार्फत लामिछानेले पैसा दुरुपयोग गरेको भन्दै नाराबाजी। अमेरिकाले नेपाललाई 2 अर्ब 80 करोड रुपैयाँ सहयोग गर्ने, नेपाली किसानहरू लाभान्वित हुने गरी संयुक्त राज्य अमेरिकाद्वारा दुईवटा योजना र सहयोग रकमको घोषणा। विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई अस्पतालमा रक्तचाप सम्बन्धी समस्या देखिएपछि वीर अस्पताल भर्ना। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा झापामा उनका समर्थकले सवारी साधन जलाए। झापाका छुट्टा छुट्टै ठाउँमै भारतीय नम्बर प्लेटका 3वटा ट्रकमा आगजनी। मेलम्ची भ्रष्टाचारमा दोषी ठहरिएकाहरूलाई 8 वर्ष कैद। विशेष अदालतले आयोजनाका तत्कालीन अध्यक्ष गजेन्द्र कुमार ठाकुरलाई 8 वर्ष कैद सजाय तोक्यो। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से नेपालमा व्यक्तिगत रूपमा लुम्बिनी भ्रमणका लागि नेपाल आइपुगे राजापाक्से। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा एक सुत्केरीको मृत्युको विषयलाई लिएर आफन्तको विरोध, चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप। नेपाल पत्रकार महासंघको निर्वाचन निर्धारित समयमा हुन नसकेकोमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी, अन्तरिम आदेश जारी गर्न भने अस्वीकार। गुल्मीमा सुक्खा पहिरोमा परेर एक महिला बेपत्ता, बेपत्ता हुनेमा टनी पुन खोजी कार्य जारी। बझाङको 26 पथरी 1मा पहिरोले खाने पानीको मुहान र पाइपलाइन बगायो, 200 भन्दा धेरै घर परिवार समस्यामा। शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घट्यो, 59 अङ्क घटेर नेप्से 2529 बिन्दुमा, 5 अर्ब 66 करोड रुपैयाँको कारोबार। सुनको भावमा नयाँ रेकर्ड, सुनको भाव 400 रुपैयाँले वृद्धि भई एक तोलाको 1,59,200 रुपैयाँ कायम। साफ अन्डर 17 अन्तर्गत सोमबारका खेलमा श्रीलङ्कामाथि नेपालको फराकिलो जित, श्रीलङ्का 4-0 गोल अन्तरले पराजित। असोजको 18 र 19 गते रग्बीको एसिया स्तरको खेल काठमाडौँको दशरथ रङ्गशालामा हुँदै प्रतियोगितामा 17 देशका 22 टिम सहभागी हुने। दशरथ रङ्गशालामा रग्बी खेल्न अनुमति दिँदा एन्फाको असन्तुष्टि। महिला साफ च्याम्पियनसिप नजिकिँदै गर्दा रग्बी प्रतियोगिताले मैदान बिग्रन सक्ने भन्दै विकल्प खोज्न आग्रह। पाकिस्तानमा एउटा हिन्दू मन्दिरमा झडप र तोडफोडको घटना सार्वजनिक, घटनामा 4 जना घाइते। श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित वामपन्थी नेता देशनायकेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, लोकतान्त्रिक मूल्य मान्यता कायम राख्ने प्रतिबद्धता। र चन्द्रयान 4 मिसनका लागि झण्डै 21.5 अर्ब भारतीय रुपैयाँ विनियोजित। भारतसँगै रुस र जापान पनि चाँडै चन्द्रमाबाट नमुना ल्याउने गृह कार्यमा।